फोन गरेछ गरेछ, पुगेपछि सम्झेर फोन गर है भनिरहेको थिएँ, बल्ल स्वर्ग पुगेछ क्यारे। गाउँको माटोलाई लात्ताले हानेर गइतो। काठमाडौँ पुगेको त 6-6 महिना भयो त, बल्ल स्वर्ग पुगिस्।
स्वर्गमा पुगेको थियो भने त पहिले नै फोन गरिहाल्थेँ नि, 6 महिना लाग्थ्यो र भने।
अनि कहाँ पुगिस् त स्वर्ग नपुगेको भए?
म काठमाडौँमै छु क्या, काठमाडौँमै छु।
काठमाडौँमा बसे, गाउँमा बस कि सहरमा बस कि विदेशमा जा, पैसा कमाएन, पैसा कमाउनु ठुलो कुरा हो।
लकडाउन लाइछ, भाइरस आइछ, के गर्नु त नि? पुरै देश विदेश बन्द भइछ क्या अहिले, बन्द।
भाइरस आइछ अरे, भाइरस आउनु ठुलो कुरा हो, भाइरस आउनु ठुलो कुरा हो, पैसा कमाउनु ठुलो कुरा हो।
के अरे पैसा कमाउनु ठुलो कुरो हो अरे? अहिलेको यस्तो अवस्थामा पैसा कमाउनु ठुलो कुरो हुन्छ? यहाँ मलाई घर आउनु ठुलो कुरो हो अहिले।
घरमा आउनु छ भने छिटो आउने त, किन ढिलो गरेर बसेको?
त्यसो भए पैसा पठाउनु न त, घर आउन पैसा सिद्धियो।
त्यसो भने म ट्र्याक्टर पठाइदिन्छु, भोलि पठाएको ट्र्याक्टरमा भरे तँ आउने। दुई चारजना भएका आफन्तहरू काठमाडौँमै छन्, काका काकी मामा माइजू फुपू फुपाजु दिदी भिनाजु दाजु भाउजू भदाए भदाई नाता नातिनी भतिजा भतिजिनी ती सबैलाई ट्र्याक्टरमा खाजेर तुलेर आउने। गजबले यहाँ दसैँ मनाउने, खसी दुईटा काट्ने, भोज लाउने, आगुन भनेको के हुन्छ के हुन्छ, त्यसो भने तुलेर आउने।
आफन्तहरूलाई बोलाउनु हुँदैन क्या, हुँदैन। यसरी भिडभाड गरेपछि रोग भित्रिन्छ नि त।
आफन्त ल्याउँदा आफन्त नल्याउने भए तँलाई के को खर्च, हिँडेर आइज कि चढेर आइज, मलाई मतलब छैन।
ए लु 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 ल, म सबै आफन्त जम्मा गरेर लिएर आउँछु लु।
भाइरस आउनु ठुलो कुरो होइन, मान्छे मर्नु ठुलो कुरो, रोग लाएर मान्छे मर्नु ठुलो कुरो। आगुन रोग लाएर मुई मऱ्यो भने यो सारा तैँले बेहोर्न सक्छस्? त्यसैले दुईटा खसी काट्छु, भोज लाउँछु, पुगेन भने दुईटा कुखुरा पनि काट्छु। त्यसैले आफन्त सबै ल्याउने, खुवाउने, खाने, हाँस्ने, हँसाउने, नाच्ने, नचाउने। ल हेर्नुहोस् त मोबाइलै खसेछ, सुन्यो कि सुनेन?
लु त, यति चिडिक्नलाई त घर जानै नपाइने भयो। सुन्नुहोस् न, दुईटा खसी काट्ने अरे, एउटा त बेचेर आफ्नै यस्तो हालत छ, राम्रा राम्रा लुगा किनेर लाएर एउटालाई च्याट्टा काटेर मासु दन्काएर बेसरी बलियो भएर कोरोनालाई जित्नु छ। यस्तो छ दिदीको बुद्धि।
कतातिर के गराउँछ हँ? के बाबु आइपुगेछस् त, दाँत त ट्याक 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 गरेको कि त भट्टङ टङ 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 गर्छ त, खै आफन्त?
कहाँबाट भटङटङ नगरोस् त नि, हेलिकप्टरमा आउँदै थिएँ, आउँदा आउँदै आफन्त झर्नै भ्याएनन्, म त फुत्तै ओर्लिहालेँ नि।
अनि हेलिकप्टर चाहिँ कहाँ बसिरहेछ त खै?
हेलिकप्टर त छानामा बसिथ्यो, म फुत्त ओर्लेँ, हेलिकप्टर आफन्त लिएर फुर्र उडिगयो नि। ल नपत्याए आउनुहोस् त, आऊ हेर्नुहोस् त ल। ऊ
हेलिकप्टरले त यही छानामा बसेर उडेको हो त?
अनि हो त नि।
ल हेर, आफन्तको मुख हेर्न नपाए नि त त्यो हेलिकप्टर एकचोटि हेर्थे नि। यही छानामा बसेपछि मैले अहिलेसम्म हेलिकप्टर देखेको थिएन, एकचोटि हेर्दैन थिएँ। बुढेसकालमा त्यहाँ ओर्लिने बेलामा तैँले मलाई एक कल फोन गर्नु पर्दैन। के गर्नु, अहिलेसम्म हेलिकप्टर देखेको थिएन, हेलिकप्टरको मुखै देख्न पाइनँ, उडी त हालेछ। लौ बाबु नाति आछौ टिका लाउनु पर्यो, नौ दुर्गा भवानीको प्रसादले रक्षा गरून् भन्न चाहन्छु। आयो न दुर्न सुते सिरिञ्च दशरथे मङ्गलम कालीम भद्रकालीम कपालिनीम बर पिपल जैस शीतल दिएर छाउन्। कोरोना भाइरसले बुद्धि कस्तो, कोरोना भाइरसले नछाओस् नेपालभरि। दुबोसरी मैला होस्, कुकुरसरी नबौलाओस्। ए दुबोसरी त नमौलाओस्, बारी खन्न सकिँदैन, खेतीपाती त लाउनै पर्यो नि। नौ दुर्गा भवानीले रक्षा गरून् बाबु, रक्षा। जमरानी लाउँ है, टोपी लान छौ बाबु, कानैमाथि सिउरिन पर्यो। ल बाबु दक्षिणा बुढाबुढीको आशिष, यो खाँदै खाँदै जानु।
हजुर आमा, यतिले त के हुन्थ्यो, काम गर्न सकिया छैन, कोरोना आइछ।
कस्तो बाबु रहेछ। लो बाबु लो, जाऊ राम्ररी जाऊ। सबैलाई चाहिन्छ त दक्षिणा त, कस्तो असन्तोके नाति रहेछ। अब त 10 रुपियाँ थपिदिन्छु।
हेत्तेरिका पुगेन। ओहो ल, अब चाहिँ आमाले थैली खोलिन् है, अब चाहिँ ल्याउँछिन् जस्तो छ दरै।
बाबा।
याउ।
है गजबले कमायो नि यसपालि त।
कमाइयो नि।
यस बन्दाको फाइदा भयो मेरो नि। यी ठाउँभरि छ।
ओहो, ठुलो रहेछ गाँठे पोको, लु गनौँ कसको धेरै छ।
लगाउनु यो त बन्दिलो गरेको छ है, खस्छ भने होला। ल अर्को पनि छ भाइ मेरो त। अब ल म त छक्क परिसकेँ त। देश विदेशमा कोरोना भाइरसले सताएको छ। विजय दशमीको आशीर्वादले हटेर जाओस् भन्ने मेरो कामना छ। दक्षिणा ठुलो कुरो होइन भन्ने मेरो भावना छ। पैसामा कोरोना सर्छ, पैसाको आशा नगरौँ होला।
मेरो त 500 आयो त।
आउनुहोस् आउनुहोस्, तपाईँहरू नि बस्नुहोस्, टिको लाउन छुटेछ। मैले त दसैँ मनाइसकेँ टिको लाएर, तपाईँहरू नि आफ्नो परिवार बसेर टिको लाएर दसैँ मनाउनु होला। कोरोना भाइरसदेखि नडराउनु होला, मास्कको प्रयोग गर्नुहोस् होला, कोरोना भाइरसलाई हराउनु होला। साथसाथै हाम्रो भिडियो नि हेर्नु होला, रातो अक्षरमा थिचेर सब्सक्राइब गर्नुहोस्, घन्टी बजाउनुहोस्, सेयर गर्नुहोस्। साथमा तपाईँहरूले कमेन्ट गर्न गाह्रो भएको भए प्रत्यक्ष मेरो मोबाइल नम्बरमा फोन गरेर सल्लाह सुझाव दिन सक्नुहुन्छ 9741191107 मा भन्दै यस विजय दशमीको शुभकामना दिन चाहन्छु।